लन्डन आउँदैछु। हजुरहरूको माया प्रेम अथाह सागर बोकेर विश्वासका साथ सम्पूर्ण लन्डनवासीज्यूमा मेरो प्रेम प्रणाम। म एउटा तिजको गाना गाउनु गइरहेछु, मेरो एकदम चलेको गाना हो, हजुरहरूले स्वीकार्नु होला। घन्काइदेऊ मादलुलाई आछु गजलु, घन्काइदेऊ मादलुलाई आछु गजलु, झिमिक झिमिक गर्ने मेरो कर्के आँखैमा। काली नि नाची गोरी नि नाची, मै पनि नाच्छु आज नौलो भाकैमा, मै पनि नाच्छु आज नौलो भाकैमा, हो हो मै पनि नाच्छु आज नौलो भाकैमा। भन्छन् सबै नाच्ने एक नम्बर, मर्के मर्क्योस् बारुली कम्मर। भन्छन् सबै नाच्ने एक नम्बर, मर्के मर्क्योस् बारुली कम्मर, मेरो मर्के मर्क्योस् बारुली कम्मर।
ओम नमः शिवाय। यहाँहरू सबैलाई राधे राधे, जय श्री कृष्ण। सङ्गीत र अध्यात्मको बीच धेरै ठुलो सम्बन्ध रहेको छ र हामी यही तिजको अवसर पारेर बर्मिङहाम श्री पशुपतिनाथ शनिधाममा हामी आउँदैछौँ। 2 सेप्टेम्बरदेखि 4 सेप्टेम्बरसम्म त्रिदिवसीय आध्यात्मिक एवं सांस्कृतिक कार्यक्रमको बीचमा तपाईँहरू साथमा हामी रमाउनेछौँ, जसमा लन्डनका बर्मिङहामका स्थानीय बाजागाजासहित त्यहाँका स्थानीय चाहिँ गायक गायिकाहरूको साथमा हाम्रो साथमा आउँदै हुनुहुन्छ गायिका बबिता सिटौलाज्यू एवं म गायक केदार तिमल्सिनाज्यू, म भजन गायक र यहाँहरूको बीचमा भजनहरू प्रस्तुत गर्नेछौँ र तिजका गीतहरू प्रस्तुत हुनेछ र विदुषी माता सपनादेवी श्रेष्ठज्यूको मुखारबिन्दुबाट तिजको विषयमा वैज्ञानिक पक्षबाट, सांस्कृतिक पक्षबाट आध्यात्मिक र दार्शनिक प्रवचन हुँदैछ। यहाँहरूलाई हामी सभक्ति आग्रह गर्न चाहन्छौँ। 2 सेप्टेम्बरदेखि 4 सेप्टेम्बरसम्म हामी तिजलाई भव्य र सभ्य रूपमा सफल पार्नका निमित्त हामी बर्मिङहाम आउँदैछौँ। यहाँहरू सबैलाई सादर निमन्त्रणा गर्न चाहन्छौँ र म भजन गायक केदार तिमल्सिनाको तर्फबाट यहाँहरूको बीचमा एउटा छोटो भजन सुनाउन चाहन्छु। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, त्रिशूल हातमा लिई नाचे छम छम, त्रिशूल हातमा लिई नाचे छम छम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, माधम्बर माथि बस्छौ रमाई, बल्दछ ती नेत्र दन दन दन, बल्दछ ती नेत्र दन दन दन, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय शम्भु। र हामी विशेष गरी योपालिको तिजमा यहाँहरूको बीचमा पृथक खालको डडिया नृत्य, नेपाली कल्चर डान्स डडिया नृत्य पनि हामी देखाउने प्रस्तुत गर्नेछौँ। यहाँहरू सम्पूर्ण बर्मिङहामवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामी सादर निमन्त्रण गर्न चाहन्छौँ, सादर आमन्त्रण गर्न चाहन्छौँ। आयोजक श्री पशुपतिनाथ मन्दिर, शनिधाम, बर्मिङहाम। धन्यवाद। जय नेपाल।
देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। अब आउने सेप्टेम्बरको 2 देखि 4 तारिकसम्म युकेको बर्मिङहाम मन्दिर पशुपति धाममा हामी शिवशनि धाममा आउँदैछौँ। यहाँहरूको दर्शन गर्नको निमित्त, भक्तिभावमा समर्पित हुनको निमित्त यो एउटा हिन्दूको अत्यन्त महत्त्वपूर्ण प्रोग्राम हो, कार्यक्रम हो। किनकि हाम्रा दिदीबहिनीहरूले आफ्ना मनवाञ्छित फल प्राप्त गर्नको निमित्त परमात्मासँग साधना गर्ने, आफ्ना जीवनका दुःख वेदनाहरू बिर्सिने, किनकि माता पार्वतीले कठोर तपस्या गरेर भगवान भोलेनाथलाई प्राप्त गर्नुभएको थियो। तसर्थ आज हजुर हामी दिदीबहिनीहरू सबैले आफ्ना वर्ष दिनमा भएका कुनै पनि मनमा भएका कल्मषहरूलाई पनि मुक्त गरेर आफू चाहिँ नि आनन्दमा रम्ने यो पावन दिनलाई लिएर हामी सम्पूर्ण दिदीबहिनीहरूसँग भेला भएर आनन्दको साथमा रम्नको लागि आउँदैछौँ। हाम्रो साथमा गायिका बबिता सिटौलाज्यू, त्यसै गरेर वाद्यवादनमा हुनुहुन्छ दाजु हुनुहुन्छ, यहाँ सानिध्यमा हुनुहुन्छ दाजु र त्यसै गरेर यहाँ भजन गायक केदार तिमल्सिनाज्यू, यहाँ गत वर्ष उहाँले प्लमस्टिक मन्दिरमा आनन्दले हजुरहरूलाई झुमाउनु भएको थियो, नृत्य गराउनु भएको थियो। त्यसर्थ अहिले हामी फेरि पुनः आउँदैछौँ यस कार्यक्रममा र हाम्रो साथमा विनोद सिटौलाजी, बबिताजी र केदार तिमल्सिनाजी हामी ग्रुप भएर आउँदैछौँ हजुरको साथमा झुम्नको लागि, नृत्य गर्नलाई अनि छमछम नाचेर आनन्दित हुनको लागि यहाँहरू सबैजना सरिक भएर आनन्द लिन हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र अहिले हामीलाई अलिकति मनमा दुःख लागेको छ, के त भन्दा हाम्रा प्लमस्टिकका मन्दिरका चाहिँ नि गुरु अहिले अस्वस्थ हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभको पनि हामी कामना गर्दछौँ, परमात्मासँग प्रार्थना गर्दछौँ। जय होस्, मङ्गल होस्, प्रणाम।